हेलो नमस्कार। आज यता घुम्दा घुम्दै हल्दीबारी हुँदै हुँदै हामी यता गौरीगञ्जतिर आएको थियो। अनि गौरीगञ्जमा एउटा माई खोला पुल बन्दै रहेछ। अनि अचम्मको कुरा चाहिँ कस्तो भने यहाँदेखि चाहिँ कट्नु पर्यो भने, यो खोला कट्नु पर्यो भने 18 किलोमिटर टाढा जानुपर्छ, माईपुलै पुग्नु पर्यो, गेजिङतिर कता हो त्यताबाट कट्नु पर्ने रहेछ। वो नत्र नाउले तार्छ अरे पैसा लिएर। अहिले चाहिँ दुईजना भाइहरूले पुल बाँसको चाहिँ बनाएको रहेछ, अलिकति बाइकहरू जाने, एकचोटिको 100 रुपियाँ 50 रुपियाँ भन्छ अरे क्या, मन परी रहेछ। अनि यो पुल जुन देखिन्छ बन्दै गरेको, अहिले क्लोजअप पनि लिउँला। करिब 18 वर्ष भयो अरे यो यत्तिकै अलपत्र छ। अब यो पालि चाहिँ बन्छ होला भन्ने आश छ है। एकचोटि कटेको 50 रुपियाँ रहेछ। अवस्था एकदम नाजुक, त्यो पुल बिचल्ली अवस्थामा विगत 18 वर्षदेखि।
भएको हो नि त।
यो होइन, मैले भन्न खोजेको कि जुन यहाँ बाँसको बनाएर स्थानीयले पैसा उठाउनु भएको रहेछ, त्यो काम चाहिँ अब को छ अरे यहाँ अहिले?
अब पहिले
यता पर्दैन त, बाँसको त फेरि गौरीगञ्जको पर्छ।
त्यो उता पारिपट्टिको पर्छ कि।
अनि यहाँकोले चाहिँ त्यति गरिदिएर सुविधा दिन सक्दैन थियो र भन्ने कुरा क्या स्थानीय।
त्यो जो डुङ्गा चलाउँछ नि, डुङ्गावालाले नि बनाउँदैछ, तिनीहरूले पैसा लिन्छ।
डुङ्गावालाले नै उसले ठेक्का लिन्छन्, उसैले उ गर्छ।
तर गाउँपालिका
भनेपछि यो गाउँपालिकाको मान्छेहरूको त कामै भएन नि त भन्नाले, के को लागि गाउँपालिका बनाएर वडाहरूले?
गाउँपालिकामै होइन, उसँग सोद्धाखेरि गाउँपालिकामै हामीले ट्याक्स तिरिरहेको छौँ भन्छ।
त्यो मैले होइन सुरुमा
गाउँपालिकामा
हिँडेको मान्छेलाई पनि पर्यो,
सोधेको उसले
हजुर, हिँडेको मान्छेले अहिले चाहिँ लिँदैन, पहिले चाहिँ लिन्थ्यो नि त।
हिँडेको मान्छेलाई पनि
व्यक्तिगत भन्नु,
अहिले चाहिँ लिँदैन कि, अस्ति चाहिँ लिन्थ्यो।
व्यक्तिगत भन्नु
कति कति लिन्छ हिँडेको मान्छेले?
कहाँ जाने?
आइज त यहाँ भनेको नि अधुरो भएर यस्तो यस्तो समस्या देखियो यहाँ होइन।
50 रुपियाँ।
स्थानीय।
यहाँ स्थानीयलाई हामीले अलिकति सोधपुछ गर्दाखेरि अब यो गौरिगञ्ज गाउँपालिकाको होइन जुन मेयर हुन्छ काङ्ग्रेसकै भन्नुभयो होला, उहाँलाई पनि के केस लाएर अहिले को हुनुहुन्छ अर्कै हुनुहुन्छ भन्नुभयो। जस केही नगरे तापनि त्यति चाहिँ बाँसको पुल चाहिँ आफैले पनि बनाइदिएर जनतालाई सुविधा दिएको भए पैसा तिर्न नपर्ने, हिँडेकोलाई 20 रुपियाँ, अब बाइकलाई 50 रुपियाँ हो त्यस्तो नगरिदिएको भए अलिकति जनतालाई सुविधा हुन्थ्यो भन्ने कुरा मेरो होइन। अब मैले भनेर मात्र केही हुने होइन, यहाँकै स्थानीयले भन्नु पर्यो, स्थानीय सरकारमा को हुनुहुन्छ गाउँ, हाम्रो यो गौरिगञ्ज गाउँपालिकाको यो हाम्रो माईखोला पुलको चाहिँ यो मैले समस्या धेरै देखेँ यहाँ अहिले आज आउँदाखेरि। यो कुराहरू त आवाज पनि धेरैले उठाएर विगत 18 वर्षदेखिको समस्या यो अहिलेदेखिको होइन। बाढी आउँदा झन् समस्या, डुङ्गामा चढ्नुपर्छ, कोहीसित पैसा हुन्छ हुँदैन। यो कुरालाई चाहिँ एकदम पहल गर्नु पर्यो सबैजनाले। र स्थानीय सरकारलाई यहाँदेखि के भन्न चाहनुहुन्छ, को हुन्छ यहाँ, त्यो बाँसको पुल चाहिँ आफैले पनि बनाइदिनु होला र हिँड्ने मान्छेहरूलाई सजग पैसा नतिर्नु नपरोस्। जस्तो हामी कहीँबाट आयौँ भने पनि पैसा त हुन्छ, पैसा त हुँदैन, त्यति भन्न चाहन्छु। र अब यहाँ उनीहरूलाई मैले अघि सोधपुछ अलिकति कडक तरिकाले कसले उठाउनु आएको भन्दाखेरि उनीहरूले लास्टमा स्थानीय पनि भने, उनीहरूले पनि भने गाउँपालिकालाई को संलग्न भने। अब गाउँपालिकाले यही मान्छे लगाएर चाहिँ पैसा उठाएर चाहिँ गोजीमा राखेरै बस्ने हो कि आफैले पनि आएर गरेर चाहिँ यो फ्री सुविधा दिने हो होइन, कि उहाँकै चाहिँ टेक्निकमा चाहिँ यो काम भइरहेछ भन्ने कुरा हुन्छ। यो गाउँपालिकाकै होइन स्थानीय सरकारकै मिलिजुलीमा यो कार्यहरू भइरहेको छ भने यस्ता कार्यहरू रोकिनु परोस्, जनता फ्रीमा हिँड्न पाउनु पर्यो। बाँस गाडेर के हुन्छ के गरेर हुन्छ, जस्तो छ त्यस्तै आफूले पनि बनाएर राख्नु पर्यो। स्थानीय मान्छेले पैसा तिर्नु नपरोस्, भर अभर पर्छ, कहिलेकाहीँ पैसा नहुन सक्छ मान्छेले, त्यही भन्न चाहन्छु। Love from travelling with from Jhapa love you guys.
यहाँ
छिटै बनोस् हाम्रो पुल।
बोकेर पारी पुर्याइदिनु कि यहाँ छिटै हाम्रो बालन सरले यहाँ पुल बनाउनु पर्यो।
यो कति वर्ष भयो आमा?
नभए त हाम्रो घर चाहिँ यहाँदेखि चलिन्छ।
कति वर्ष भयो आमा?
हजुर, 15-20 वर्ष भइसक्यो नि।
कति वर्ष भयो? 15 सर होइन, बोल्दा के हुँदैन, हामी पनि घुम्नै आएको थियौँ।
होइन,
अहिले यो देखेर चाहिँ दुःख लाग्यो, किन पैसा तिर्नु पर्दो रहेछ नि त हिँड्दा पनि। स्थानीय सरकारले चाहिँ अब त्यति चाहिँ आफैले गरेर चाहिँ पैसा नतिरिकन जाने सुविधा गर्न सक्दैन थियो र यहाँको त्यो व्यक्तिगत पुल बनाउनु पर्थ्यो र त्यसरी भन्ने कुरा।
यो चाहिँ हाम्रो बालेन सरसम्म पुगोस्।
हजुर,
मेरो यो बुढी मान्छेको खुट्टा अपरेसन गरेछ।
त्यही त होइन, यही काम चाहिँ स्थानीय सरकारले गरेर फ्रीमा गरिदिँदा हुँदैन थियो र भन्ने मात्रै के अरे अलिकति मलाई पनि। म चन्द्रगढीबाट हो, आउँदाखेरि नराम्रो लागेर मैले बनाएँ क्या भिडियो यो भाइ।
होइन, ठिक छ।
यो फेरि हामीहरूले सुन्दाखेरि करिब 18 वर्षदेखि यो समस्या यहाँ होइन, यो
15-18 वर्ष भयो अरे, बाढी आउँदा
भयो भयो।
बनाउन थालेको रोकिएको।
झन् समस्या,
अब यो के कारणले रोकियो? अहिले 18 वर्षदेखि बनाउन थालेको रहेछ होइन।
अहिलेको जमानाको होइन,
अब यो स्थानीयमा कतिजना उठ्नुभयो, कुन कुन पार्टीले यहाँबाट जित्नुभयो, तर कसैले यो मतलब यस्तो बुझियो, जे भए पनि यहाँ आवाज उठाएर यो काम हुनुभन्दा त्यहाँ टेन्डर भएर चाहिँ पैसा उठेर
बाटो छोड्दै।
पैसा
त्यसले चाहिँ फाइदा भइरहेछ कि?
उठेर अस्ति उहाँ आगो लागि भएन, पैसाका बिटाका बिटा त्यस्तो भएको।
हो, यो कुराहरूलाई अब कसरी लिनुहुन्छ तपाईँहरूले त्यति भन्नु चाहिँ एउटा आमा।
सरकारले भएन भने ऊ पनि अरू जस्तै भएर जान्छ 5 वर्ष पछाडि।
यो काम भएन भने सरकार फेरि ढल्छ अहिलेको नयाँ पनि।
भएन हाम्रो मैले दिएको घन्टी यस्तो बुढी मान्छेले दिएको नि फिर्ता ल्याउने हो।
ए
हो, ठुलो आशा छ घन्टीप्रति आमाहरूको। जस योपालि विगत 18देखि 9 वर्ष बनेको काम योपालि यो वर्ष बन्नु पर्यो, यो पालि बन्नु पर्यो भन्ने कुरा छ यहाँ स्थानीयको पीडा।
अरू दलबाट सबै हारेर दिक्क भएर होइन
त्यही हुन्छ कि भनेर हो, यो जस पुल बनोस् अर्कोचोटि आउँदाखेरि
सबै योपालि सबैलाई घन्टीप्रति धेरै आशा छ होइन।
आशा छ।
अब केही गर्नु पर्यो भनेर उहाँहरूले, म बुढी भएको मान्छे, मेरो खुट्टा पनि हिँड्न हुँदैन भनेर होइन, यहाँ गाह्रो छ नि, देखियो नि, यो पुरा जुम गरी गरी देखाउनु पर्यो डेनी सर।
त्यहाँदेखि कति गाह्रो छ यहाँ। यो पुल हेर त, सानो लामो पुल छैन, यति राम्रो पुल। यो अब स्थानीय सरकारले नि हेर्नु पर्यो र माथि पनि यो पालि हेर्नु पर्यो।